हट्यो संसदको अवरोध। प्रधानमन्त्रीको अभिव्यक्ति क्रस बोर्डर अकुपेसनसँग सम्बन्धित रहेको परराष्ट्र मन्त्री खनालको प्रष्टीकरण, खेती र बसोबासको अवस्थालाई इङ्गित गर्न खोजेको भनाई। प्रधानमन्त्रीको अभिव्यक्ति गैर जिम्मेवार रहेको प्रतिपक्षको धारणा। प्रधानमन्त्रीको अभिव्यक्तिमा टेबल ठोक्ने सांसदमाथि कटाक्ष, लज्जास्पद दृश्य भएको टिप्पणी। करका विषयमा आफूमाथि संगठित रूपमा अफवाह फैलाइएको अर्थमन्त्री वाग्लेको भनाई। जनतालाई छर्न खोजिएको भ्रम धेरै दिन नटिक्ने दावी। हेलिकप्टर खसालेको बदलामा अमेरिकाद्वारा इरानमाथि आक्रमण, जवाफमा इरानले पनि गर्यो बहराइन, कुवेत र जोर्डनमा रहेका अमेरिकी सैन्य अखडामा आक्रमण। र नेपाली महिला क्रिकेट टोली एसिया कपबाट बाहिरियो। क्वार्टर फाइनल खेलमा नेपाल थाइल्यान्डसँग 56 रनले पराजित। सगरमाथा समाचारमा स्वागत छ, म दीक्षा राई। अब समाचार विस्तारमा। विपक्षी दलहरू सदनको गतिरोध हटाउन सहमत भएपछि संसद सुचारू भएको छ। बुधबार सिंहदरबारमा सत्ता पक्षसँगको छलफलपछि लामो समयको सदनको गतिरोध अन्त्य गर्न विपक्षी दलहरू सहमत भएका हुन्। संसदको अवरोध हटेपछि प्रधानमन्त्रीको अभिव्यक्तिमा परराष्ट्र मन्त्री शिशिर खनालले प्रष्टीकरण दिनुभएको छ। यस्तै विशेष समय लिएर अन्य दलका नेताहरूले समेत संसदमा बोलेका छन्।
सत्तापक्ष अथवा प्रतिपक्ष नभनिकन सबै दल चाहिँ यो विषयमा गम्भीर हुनुपर्छ भन्ने हाम्रो आग्रह पनि थियो र हामी पटक पटक सरकारका दल र सरकारसँग पनि हामी वार्ता छलफल गर्ने गरेका। र अझ भन्दाखेरि यो कुरो चाहिँ तपाईँको सरकारको पक्षबाट हुनुपर्थ्यो, अझ अगाडि भएको थियो भने अझ सजिलो हुन्थ्यो। हामीले यो 5 दिनसम्मको अस्ति जुन सदन अवरुद्ध भयो, सदनमा बिचमा भयो, ब्रेक भयो, त त्यसमा चाहिँ मलाई लागेको थियो सरकार पक्षले तपाईँको त्यो वातावरण बन्छ र त्यो डेभलप हुन्छ भन्ने, तर त्यो त्यसो हुन सकेन। तर त्यो पछाडि पनि हिजो अस्तिसम्म हामीले तपाईँको वार्ता गरेका छौँ। यो वार्ताको बिचमा धेरै कुराहरूको केही क्र्याक भएको छ र अहिले चाहिँ आएर हामी परराष्ट्र मन्त्रीज्यूले उपस्थित भएर, सदनमा उपस्थित भएर उहाँले आफ्नो स्टेटमेन्ट व्यक्त गर्नुहुन्छ र त्यसमा हाम्रो चित्त बुझाइ हामी विपक्षी दलको कस्तो हुन्छ भन्ने कुरा छ। यो चाहिँ हाम्रो अन्तिम पनि हाम्रो फेरि अहिले पनि हाम्रो माग के छ, सभामुखसँग पनि हामी छलफलमा बस्छौँ, उहाँसँग पनि हाम्रो माग के छ भन्दाखेरि प्रधानमन्त्रीज्यूको रेकर्डबाट यो कुरा हट्नु पर्यो भन्ने छ।
परराष्ट्र मन्त्री शिशिर खनालले सीमा सम्बन्धी प्रधानमन्त्रीको अभिव्यक्ति 10 गजा क्षेत्रसँग सम्बन्धित रहेको बताउनु भएको छ। बुधबार प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री बालेन्द्र शाहको सीमा सम्बन्धी अभिव्यक्तिका विषयमा प्रष्टीकरण दिँदै मन्त्री खनालले प्रधानमन्त्रीको अभिव्यक्ति 10 गजा अतिक्रमण र क्रस बोर्डर अकुपेसनसँग सम्बन्धित रहेको बताउनु भएको हो। एक देशका नागरिकले अर्को देशको जग्गामा खेतीपाती र बसोबास गरिरहेको अवस्थालाई प्रधानमन्त्रीले इङ्गित गर्न खोजेको उहाँले बताउनुभयो। उहाँले नेपाल र भारतबीच रहेको लामो सिमानालाई व्यवस्थित र वैज्ञानिक ढङ्गले नक्साङ्कन भएका क्षेत्रमा सीमा स्तम्भ निर्माण, मर्मत, 10 गजा क्षेत्रको अतिक्रमण लगायतका विषयमा लगत सङ्कलन गर्न दुई देशका सीमा सम्बन्धी समन्वय र प्राविधिक टोलीहरू क्रियाशील रहेको बताउनुभयो। मन्त्री खनालले दुवै देशले सीमा सम्बन्धी विवादहरूलाई कूटनीतिक माध्यम र आपसी छलफललाई समाधान गर्न प्रतिबद्धता व्यक्त गरेको बताउनुभयो। लिपुलेख, लिम्पियाधुरा र कालापानी लगायतका क्षेत्रहरू नेपालको अभिन्न भूभाग रहेको र यस विषयमा सरकारको आधिकारिक धारणा स्पष्ट रहेको उहाँले बताउनुभयो।
ज्यूले संसदमा उल्लेख गर्नुभएको विषय मूलत 10 गजा क्षेत्र अतिक्रमण र क्रस बोर्डर ओकुपेसनसँग सम्बन्धित छन्। नेपाल भारत सीमा निर्धारण गर्दा नदी सिमाना क्षेत्रमा फिक्स्ड बाउन्ड्री प्रिन्सिपल अवलम्बन गरिएकोले क्रस बोर्डर अकुपेसन भई एक देशका नागरिकले अर्को देशको भूभागभित्र पर्ने जग्गामा खेतीपाती गर्ने तथा बसोबास गर्ने अवस्था रहेको छ। नेपाल र भारतबीच रहेको लामो सिमानालाई व्यवस्थित र वैज्ञानिक ढङ्गले नक्साङ्कन भएका क्षेत्रमा सीमा स्तम्भ निर्माण, मर्मत, 10 गजा क्षेत्रको अतिक्रमण तथा क्रस बोर्डर अकुपेसनको लगत सङ्कलन गर्न दुई देशका सीमा सम्बन्धी संयन्त्र र प्राविधिक टोलीहरू क्रियाशील छन्।
लामो समयदेखि अवरुद्ध रहेको प्राविधिक समितिको काम हाल सीमा क्षेत्रमा क्रियाशील छ।
सरकार गठन भए पश्चात राष्ट्रिय हित केन्द्रित परराष्ट्र नीति र अन्तर्राष्ट्रिय सम्बन्धलाई प्राथमिकतामा राखेर काम गरिरहेको उहाँको भनाइ छ। उहाँले द्विपक्षीय संयन्त्रहरूलाई क्रियाशील बनाउँदै राष्ट्रहित र आर्थिक कूटनीतिलाई प्रवर्धन गर्ने दिशामा छोटो समयमै महत्त्वपूर्ण कदमहरू लिएको धारणा राख्नुभयो। नेपाली कंग्रेस संसदीय दलका नेता भीष्मराज आङदेम्बेले नेपालले पनि भारतको सीमा मिचेको छ भन्ने प्रधानमन्त्रीको अभिव्यक्ति संसदको रेकर्डबाट हटाउनै पर्ने बताउनु भएको छ। संघीय संसद प्रतिनिधि सभाको बुधबारको बैठकमा विशेष समय लिएर बोल्दै उहाँले बालेनको उक्त अभिव्यक्तिलाई आपत्तिजनक, गैर जिम्मेवार र लज्जास्पद भन्दै सांसदले प्रधानमन्त्रीको राष्ट्रियताप्रतिको निष्ठामाथि प्रश्न उठाउनुभयो। सम्बोधनका क्रममा उहाँले नेपाल कहिल्यै कसैको उपनिवेश नबनेको भन्दै प्रधानमन्त्रीले वीर गोर्खालीको स्वाभिमानमाथि प्रधानमन्त्रीले चोट पुर्याएको बताउनुभयो। सत्तारूढ दल र विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसदहरूप्रति लक्षित गर्दै उहाँले प्रधानमन्त्रीको यस्तो राष्ट्रघाती अभिव्यक्ति आउँदा विरोध गर्नुको साटो टेबल ठटाएर समर्थन गरेको दृश्य इतिहासकै सबैभन्दा दुखद र लज्जास्पद भएको बताउनुभयो। सत्ताको लोभमा सांसदहरूले आफ्नो विवेक र प्रश्न गर्ने क्षमताको आत्महत्या गरिरहेको उहाँको टिप्पणी थियो। सीमाका विषयमा प्रधानमन्त्रीले दिएको अभिव्यक्तिको सत्ता पक्षले समर्थन गरेको देख्दा आफू उच्चतिम भएको उहाँले बताउनुभयो। उहाँले प्रधानमन्त्रीलाई सदनमा बोलाएर अभिव्यक्ति सच्याउन सभामुखले रुलिङ गर्ने अपेक्षा गरे पनि त्यसो हुन नसकेको धारणा राख्नुभयो। नेता आङदेम्बेले अब आफूहरूलाई प्रधानमन्त्रीले पनि अब गर्नु भएकाले सदनमा आउने वा नआउने सरोकारको विषय नभएको उल्लेख गर्नुभयो। उहाँले संसदमा माफी नभई देश र जनतासँग माफी माग्नुपर्ने स्पष्ट पार्नुभयो। सीमाका विषयमा संसद अवरुद्ध गरिआएकोमा प्रधानमन्त्रीको गैर जिम्मेवारीको कुनै ओखती नदेखिएकोले विरोधको शैली मात्रै रहेको बताउनुभयो।
तैपनि भन्छु, त्यो उदाहरणै दिन सकिन्छ। मुर्दा शान्ति भन्छ नि, भिड त धेरै छ तर शान्त। सत्ता पक्ष अत्यन्तै शान्त, प्रतिपक्ष आन्दोलित, अनि सवाल जवाब सभामुखसँग। श्रद्धेय सभामुखज्यू, यो देखिएको यो चोटिको बिर्सनै नसकिने झाँकी। हामी सत्ता पक्षसँग वाद विवाद गरिरहेका छौँ, छलफल गरिरहेका छौँ कि त्यो पनि हामीलाई कन्फ्युजन भयो त्यो बेलामा। सभामुखज्यूले संसदको मर्यादालाई कायम राखिदिनु पर्दथ्यो, राख्ने कोसिस गर्नुभयो होला, तर हामीलाई त्यस्तो महसुस भएन। अनि हामी निरन्तर सभामुखसँग लडिरह्यौँ। मैले अहिले पनि बिर्सेको छैन सभामुखज्यूले भन्नुभएको, प्रतिपक्षको बेन्चमा हेरेर तपाईँलाई कति घन्टा चाहियो, 1 घन्टा, 2 घन्टा, 3 घन्टा, यसो भन्नुभएको मैले पनि सुनेको थिएँ। यो कति मर्यादित हुन्छ। मलाई सभामुखलाई जस्तो त्यो अधिकार पनि छैन रुलिङ गरेर।
उहाँले संसदको चिरहरण भइराख्दा सभामुखले लाचार भएको जस्तो टुलुटुलु हेरेर बस्न नमिल्ने बताउनुभयो। नारायणहिटी दरबार हत्याकाण्ड भएको 25 वर्षपछि सरकारले फेरि दरबार हत्याकाण्डको छानबिन गर्ने निर्णय गरेको छ। नवनियुक्त गृहमन्त्री सुदन गुरुङले मंगलबार पदभार सम्हाले लगत्तै राजा वीरेन्द्र शाहको वंश नाश हुने गरी भएको नारायणहिटी दरबार हत्याकाण्डको छानबिन पुनः गर्ने बताएका छन्। लामो समय बितिसकेको यो घटनाको सरकारले पुनः अनुसन्धान गर्ने बताएपछि बहस सतहमा आएको छ। यशोदा भण्डारीको रिपोर्ट।
राजदरबार हत्याकाण्ड भएको 25 वर्षपछि सरकारले उक्त हत्याकाण्डको फाइल फेरि खोल्ने निर्णय गरेको छ। 2058 साल जेठ 19 गते राजा वीरेन्द्र शाहको वंशनाश हुने गरी भएको नारायणहिटी राजदरबारमा हत्याकाण्ड भएको थियो। 58 जेठ 19 गते राति नारायणहिटी दरबारमा भएको पारिवारिक जमघटका क्रममा अचानक गोली चल्दा राजा वीरेन्द्र, रानी ऐश्वर्या, युवराज दिपेन्द्र सहित राजपरिवारका सदस्यहरूको मृत्यु भएको थियो।
आधारमा उनीहरू विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी
त्यसपछि गठन भएको उच्चस्तरीय छानबिन समितिले घटनाको मुख्य जिम्मेवार तत्कालीन युवराज दिपेन्द्र भएको निष्कर्ष पनि निकालेको थियो।
र त्यससँग सम्बन्धित आर्थिक गतिविधिमाथि अनुसन्धान भइरहेको भन्दै सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले प्रक्रिया अघि बढाएको थियो।
तर उक्त प्रतिवेदनबारे आजसम्म पनि प्रश्न उठ्दै आएको छ। राजीनामा दिएको 47 दिनपछि मंगलबार पुनः गृह मन्त्रालयको नेतृत्व सम्हालेका मन्त्री सुदन गुरुङले दरबार हत्याकाण्ड सम्बन्धी प्रतिवेदन अध्ययन गरी थप छानबिन अघि बढाउने निर्णय गरेका छन्।
यही बिन्दुबाट कानुनी बहसले नयाँ मोड लियो। देउवा दम्पति सर्वोच्च अदालत पुगे। सर्वोच्च अदालतले जेठ 11 गते अन्तरिम आदेश जारी गर्दै जिल्ला अदालतको पक्राउ पुर्जीका आधारमा देउवा दम्पतिलाई पक्राउ नगर्न आदेश दियो।
विक्रम सम्वत 2058 जेठ 19 गते भएको नारायणहिटी राजदरबार हत्याकाण्डका सम्बन्धमा
यस अघि भएका अनुसन्धान प्रतिवेदन अध्ययन गरी थप छानबिनको प्रक्रिया अगाडि बढाउने।
लामो समय बितिसकेको यो घटनाको सरकारले पुनः अनुसन्धान गर्ने बताएपछि बहस सतहमा आएको छ। यद्यपि सुरक्षाविदहरू भने यो घटनाको पुनः अनुसन्धान सहज नभएको बताउँछन्। घटनास्थलको मुचुल्का नगरिनु, मृतकको पोस्टमार्टम नगरिनु र फरेन्सिक प्रमाण कमजोर रहनुले ठोस निष्कर्षमा पुग्न कठिन हुन सक्ने उनीहरूको बुझाइ छ। पदभार ग्रहणसँगै गृहमन्त्री गुरुङले मंगलबार नै अन्य तीन महत्त्वपूर्ण निर्णय समेत गरेका छन्। उनले जेनजी आन्दोलनसँग सम्बन्धित फौजदारी मुद्दा फिर्ता सम्बन्धी सम्भाव्यता अध्ययन गर्ने कार्यदल गठन गरिने बताएका छन्। त्यस्तै गृह, नेपाल प्रहरी, सशस्त्र प्रहरी जस्ता सुरक्षा निकायबाट चुहिने सूचना रोक्न सेन्सिटिभ इन्फर्मेसन भिजिलेसन टिम SIVT गठन गर्ने निर्णय गरेका छन्। साथै उनले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB थप सशक्त बनाउने र विशेष अनुसन्धान समूह गठन गर्ने तथा पुराना अनुसन्धानका फाइलहरू पुनः खोल्ने निर्णय पनि गरेका छन्।
जेनजी आन्दोलनसँग सम्बन्धित घटनामा फौजदारी अभियोजन भएका मुद्दा फिर्ता गर्न सकिने नसकिने सम्बन्धमा छानबिन गरी सिफारिस सहितको प्रतिवेदन पेश गर्न विशेष कार्यदल गठन गर्ने। गृह मन्त्रालय र सुरक्षा निकायबाट संवेदनशील सूचना चुहावटको घटना हुन नदिन सूक्ष्म निगरानी गरी कारबाही गर्न सुरक्षा निकायमा सेन्सिटिभ इन्फर्मेसन भिजिलेन्स टिम SIVT गठन गर्ने। हाल प्रक्रियामा रहेका अनुसन्धानका फाइलहरूलाई शीघ्र टुङ्गोमा पुर्याउन निर्देशन दिने। ब्युरोमा रहेका जघन्य आर्थिक सङ्गठित अपराध लगायतका गम्भीर प्रकृतिका मुद्दा अनुसन्धान गर्न ब्युरोमा मुद्दाको प्रकृति अनुरूप विशिष्टीकृत समूह स्पेसलाइज टिम गठन गर्ने। हरेक फाइल खोलिन्छ अब।
मन्त्री गुरुङले अब प्रत्येक फाइल खोलिने बताएका छन्। गृहमा सदनको पुनरागमनसँगै अबको 5 वर्ष ढुक्क साथ काम गर्ने रणनीतिमा बालेन्द्र शाह नेतृत्वको सरकार छ। सगरमाथा टेलिभिजनका लागि यशोदा भण्डारी, काठमाडौँ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि यस वर्ष मनसुन कमजोर हुने अनुमान गरिए पनि जोखिम भने कायमै। पूर्व तयारी र सावधानी अपनाउन मौसमविदहरूको आग्रह। हेलिकप्टर खसालेको बदलामा अमेरिकाद्वारा इरानमाथि आक्रमण, जवाफमा इरानले पनि गर्यो बहराइन, कुवेत र जोर्डनमा रहेका अमेरिकी सैन्य अखडामा आक्रमण। र नेपाली महिला क्रिकेट टोली एसिया कपबाट बाहिरियो। क्वार्टर फाइनल खेलमा नेपाल थाइल्यान्डसँग 56 रनले पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले करका विषयमा आफूमाथि संगठित रूपमा अफवाह फैलाइएको बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा मन्त्री वाग्लेले बजेट छलफल गर्नुपर्ने प्रतिनिधि सभा अवरोध गरेर आफू विरुद्ध संगठित रूपमा अफवाह फैलाइएको बताउनु भएको हो। नेपाली इतिहासकै ठूलो वित्तीय अपराधमा संलग्नहरूमाथि सरकारले छानबिन गरिरहेको भन्दै उहाँले रुष्ट तिनै समूहबाट पारित पेशितबाट सरकारमाथि आक्रमणको भइरहेको शङ्का रहेको धारणा राख्नुभयो। मन्त्री वाग्लेले संसदमा प्रस्तुत आर्थिक विधेयकमा रहेका त्रुटि सच्याएपछि सांसदहरूलाई समेत उक्त विधेयकको प्रति उपलब्ध गराइएको जानकारी दिनुभयो। आर्थिक विधेयकको पाना नै गायब गरिएको भन्दै जनतालाई छर्न खोजिएको भ्रम धेरै दिन नटिक्ने उहाँले बताउनुभयो। उहाँले प्रस्तावित करका दरबारे सूचना चुहावट भएर जेठ 14 गते बीवाईडी गाडी भित्रिएको भनेर आफूमाथि लगाइएको आरोप निराधार भएको स्पष्ट पार्नुभयो। सुशासनकै विषयमा असाध्यै निर्मम रहेको भन्दै उहाँले अनुशासनका भरमा कर बढ्दैछ भनेर हतार हतार गाडी भित्र्याएको हुन सक्ने बताउनुभयो।
कर घट्दैछ, जेठ बजेटपछि पास गर न भन्न सकिन्थ्यो होला नि। त्यसैले रसुवा नाकाबाट आएका गाडीहरू चाहिँ लगभग सबैले गर्दा राष्ट्रलाई फाइदा नै भएको छ र त्यो नै सबभन्दा बलियो प्रमाण हो कि यहाँ कुनै गडबडी छैन भन्ने प्रमाण।
त्यो नै हो। तर यसमा हामी जान चाहँदैनौँ। यो असाध्यै खुद्रे कुरा हो वास्तवमा। कर घट्छ कि बढ्छ, दुईटामा एउटा उसले अनुमान गरेर प्लानिङ गर्न त पायो नि। अब होइन सूचना गएको थियो भने कहीँ न कहीँ एउटा त्यान्द्रो प्रमाण त ल्याउनु पर्यो नि। जथाभावी छानबिन के संसद त्यति सस्तो भयो संसदीय छानबिन भन्नलाई? कुनै इन्भल्भमेन्ट छ न कुनै प्रमाण छ, अनुमानको भरमा। अनि जे आरोप लगाइएको छ त्यसको ठ्याक्कै उल्टो भएको छ। कर घटेको छ, राज्यलाई फाइदा भएको छ, त्यो अलिकति बाठो हुन खोज्ने व्यापारीहरू फसेका छन्।
उहाँले करका विषयमा कुनै गडबडी नभएकाले संसदीय छानबिन समिति गठनको माग गर्नु उचित नभएको बताउनुभयो। स्थानीय तहका रिक्त पदमा उपनिर्वाचन हुने सम्भावना न्यून बनेको छ। प्रतिनिधि सभाको चुनावमा होमिन स्थानीय तहका जनप्रतिनिधिहरूले राजीनामा दिएपछि अहिले 14वटा स्थानीय तह नेतृत्वविहीन बनेका छन्। सरकार र निर्वाचन आयोगले रिक्त स्थानहरूमा उपनिर्वाचन गराउने बारे कुनै तयारी गरेका छैनन्। एक वर्षभन्दा कम पदावधि बाँकी रहेको अवस्थामा उपनिर्वाचन नगरिने कानुनी व्यवस्था छ। निर्वाचन आउन 10 महिना मात्र बाँकी हुँदा उपनिर्वाचनको सम्भावना टरेको छ। यशोदा भण्डारीको रिपोर्ट।
स्थानीय तहका रिक्त पदमा उपनिर्वाचन हुने सम्भावना लगभग टरेको छ। गत फागुन 21 को प्रतिनिधि सभाको चुनावमा होमिन स्थानीय तहका जनप्रतिनिधिहरूले राजीनामा दिएपछि अहिले 14वटा स्थानीय तह नेतृत्वविहीन बनेका छन्। 79 वैशाखमा सम्पन्न स्थानीय तहको निर्वाचनबाट निर्वाचित भएका जनप्रतिनिधिहरूको 5 वर्षे कार्यकाल सकिनु अगावै उनीहरूले राजीनामा दिएपछि त्यसयता पद रिक्त छन्। तर ती रिक्त स्थानीय तहमा उपनिर्वाचन गराउने विषयमा निर्वाचन आयोगले खासै तत्परता देखाएको छैन। कानुनी व्यवस्था, बाँकी कार्यकालको अवधि साथै आर्थिक पक्षलाई पनि हेरेर सरकारले उपनिर्वाचनका लागि तयारी नगरेको देखिन्छ। स्थानीय तह निर्वाचन ऐन 2073 मा पदावधि समाप्त नहुँदै कुनै कारणले पद रिक्त भए बाँकी पदावधिका लागि उपनिर्वाचन गरिने भनिएको छ। ऐनको दफा 3 को उपदफा 2 मा जिल्ला समन्वय समितिको प्रमुख, उपप्रमुख, गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष तथा वडाध्यक्ष एवं नगरपालिकाको प्रमुख, उपप्रमुख तथा वडाध्यक्षको पदावधि समाप्त नहुँदै निजको पद कुनै कारणले रिक्त भएमा बाँकी पदावधिको लागि निर्वाचन आयोगको परामर्श लिई नेपाल सरकारले तोकेको मितिमा त्यस्तो रिक्त पद उपनिर्वाचनद्वारा पूर्ति गरिनुपर्ने व्यवस्था छ। तर त्यसका लागि बाँकी पदावधि 1 वर्षभन्दा बढी हुनुपर्ने ऐनमै व्यवस्था छ। स्थानीय तह निर्वाचन 2079 वैशाख 31 मा भएको थियो। अब आगामी 84 वैशाखमा स्थानीय तहको चुनाव हुनेछ। चुनाव नजिकिन 10 महिना मात्र बाँकी रहेको हुँदा ठूलो खर्च गरेर सीमित अवधिका लागि निर्वाचन गराउन आयोगले पनि सक्रियता नदेखाएको हो। आयोगका अनुसार अहिले उपनिर्वाचनको मिति घोषणा गरे पनि चुनाव हुँदा छिटोमा पनि भदौ मसान्त पुग्छ। त्यसैले करिब 6 महिनाका लागि मात्र पदाधिकारी चयन गर्नुभन्दा अर्को वर्ष हुने आवधिक निर्वाचनबाटै पदपूर्ति गर्नु उपयुक्त हुने आयोगको ठहर छ। पद त्यागेर फागुन 21 को चुनावमा होमिएका 14 मध्ये 11 जना जनप्रतिनिधिहरू चुनावमा पराजित भए भने 3 जनप्रतिनिधिहरू सिधै सांसद बनेका छन्। स्थानीय तहको नेतृत्व छोड्ने र चुनावमा पनि पराजित हुनेमा भरतपुर महानगरपालिकाकी पूर्व मेयर रेणु दाहाल, धुलीखेल नगरपालिकाका पूर्व मेयर अशोक कुमार ब्याजु श्रेष्ठ, रंगेली नगरपालिकाका पूर्व मेयर दिलीप कुमार अग्रवाल, सूर्योदय नगरपालिकाका पूर्व मेयर रणबहादुर राई, टिकापुर नगरपालिकाका पूर्व मेयर रामलाल डगौरा थारू, नेपालगञ्ज उपमहानगरपालिकाका उपमेयर कमरुद्दिन राई, लेखु गाउँपालिकाकी उपाध्यक्ष अस्मिता थापा लगायतका रहेका छन्। यद्यपि काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन्द्र शाह, धरान उपमहानगरपालिकाका पूर्व मेयर हर्कराज साम्पाङ र वीरगञ्जका वडाध्यक्ष सुशील शाह प्रतिनिधि सभामा निर्वाचित भएका छन्। स्थानीय तह नेतृत्वविहीन भए पनि सेवा प्रवाहमा भने उल्लेख्य समस्या नदेखिएको पालिकाका अधिकारीहरूको भनाइ छ।
कोशी प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2083-84 का लागि चालु आर्थिक वर्षभन्दा करिब 2 अर्ब बढीको बजेट ल्याउने तयारी गरेको छ। चालु आर्थिक वर्षमा बजेट खर्चको प्रतिशत घटेकाले नगद मौचाद बढेको र संघीय सरकारले दिने अनुदान रकम पनि बढाएकोले करिब 38 अर्बको हाराहारीको बजेट आउन सक्ने कोशी प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री विदुर कुमार लिङथेपले जानकारी दिनुभयो। उहाँले प्रदेशप्रति जनआस्था बढाउने गरी शिक्षा, स्वास्थ्य, कृषि, भौतिक पूर्वाधार र सूचना प्रविधिलाई उच्च प्राथमिकता दिने गरी नीति तथा कार्यक्रम ल्याइएकाले सोही क्षेत्रलाई प्राथमिकतामा राखेर बजेट ल्याउने तयारी भइरहेको बताउनुभयो। संघीय सरकारले ल्याएको बजेटमा शिक्षा र स्वास्थ्यमा 3% समता शुल्क र 50 युनिटभन्दा बढी बिजुली खपत गर्नेलाई 5% भ्याट लगाउने नीति ल्याएपछि प्रदेश सरकारले निम्न मध्यम वर्ग तथा सुकुम्बासीलाई दृष्टिगत गरेर केही राहतका कार्यक्रम पनि ल्याउन लागेको मन्त्री लिङथेपले उल्लेख गर्नुभयो।
भन्दाखेरि चाहिँ हामी कोशी प्रदेशको सबै क्षेत्रलाई नै नगरी नहुने नै स्थिति छ। हामी स्वास्थ्यतर्फ अलिकति बढी हामी ध्यान दिन्छौँ। हामीले चाहिँ स्वास्थ्य चाहिँ हाम्रो परेको हुनाले त्यसमा दिन्छौँ। हामी शैक्षिक क्षेत्रमा अलिकति चाहिँ प्रविधि मैत्री शिक्षण सिकाइ गर्ने भनेर चाहिँ नि हामी त्यतातिर अलिकति फोकस जान्छ हाम्रो। अनि पर्यटनमा हामी भ्रमण वर्षको सन्दर्भमा अलिकति हामी भ्रमण वर्षलाई अलिकति फरक ढङ्गले कोशी भ्रमण वर्ष भनेर हामी फरक ढङ्गले चाहिँ गर्छौँ र त्यसलाई पर्यटकीय एउटा आर्थिक हिसाबले चाहिँ नि इकोनोमिक चाहिँ नि तपाईँको चाहिँ नि बुम हुने खालको कार्यक्रम, थोरै पैसा खर्च गरेर आर्थिक गतिविधि चाहिँ धेरै हुने गरी हाम्रो चाहिँ त्यसमा ध्यान जान्छ।
अघिल्लो वर्ष करिब 80% सम्म बजेट खर्च भएकोमा चालु आर्थिक वर्षमा करिब 70% मात्र बजेट खर्च हुने अनुमान छ। गत वैशाख मसान्तसम्म कोशी प्रदेश सरकारको सञ्चित कोषमा करिब 12 अर्ब 81 करोड 41 लाख रुपैयाँ नगद मौजात रहेको बताइएको छ। कोशी प्रदेश सरकारले चालु आर्थिक वर्षका लागि 36 अरब र 2 करोड 2 लाख रुपैयाँ बराबरको बजेट ल्याएको थियो। यस वर्ष मनसुन कमजोर हुने भनिएको छ। वर्षा औसतभन्दा कम हुने प्रक्षेपण छ, तर यसलाई राहतको खबर ठान्ने छुट कसैलाई छैन, बरु जोखिमको स्वरूप फेरिएको छ। लामो समय सुक्खा रहने, त्यसपछि एक्कासी मुसलधारे वर्षा र त्यही केही घण्टाको पानीले बाढी पहिरो र जनधनको ठूलो क्षति निम्त्याउने खतरा बढेको छ। बढ्दो गर्मी, सुक्दै गएका पानीका स्रोत र अनिश्चित मौसमले यसपालिको मनसुनलाई झन जटिल बनाएको छ। एक रिपोर्ट।
यस वर्षको मनसुनमा पानी कम पर्छ भन्ने अनुमानले धेरैलाई राहत महसुस गराएको हुन सक्छ, तर मौसम र विपद विज्ञहरू भने त्यसको ठिक उल्टो चेतावनी दिइरहेका छन्। उनीहरूको भनाइमा मनसुन कमजोर हुनु भनेको जोखिम कम हुनु होइन, बरु जोखिमको स्वरूप झन खतरनाक बन्ने संकेत देखिएको छ। नेपालमा मुख्यालय रहेको अन्तर्राष्ट्रिय संस्था इसी मोडले सार्वजनिक गरेको हिन्दुकुश हिमालय मनसुन आउटलुक 2026 ले नेपालसहित दक्षिण एसियाका धेरै क्षेत्रमा यस वर्ष औसतभन्दा कम वर्षा र औसतभन्दा बढी तापक्रम रहने प्रक्षेपण गरेको छ। केही साता अघि जल तथा मौसम विज्ञान विभागले पनि यस्तै निष्कर्ष सार्वजनिक गरिसकेको थियो। अब अन्तर्राष्ट्रिय र राष्ट्रिय दुवै निकायको विश्लेषण एउटै दिशातर्फ देखिएको छ। मनसुन कमजोर हुनेछ, तर चुनौती बलियो हुनेछ। प्रतिवेदनले नेपालको अधिकांश क्षेत्रमा सामान्यभन्दा सुक्खा अवस्था रहने सम्भावना 60 देखि 80% सम्म रहेको जनाएको छ। पश्चिम नेपालमा यो जोखिम अझ गहिरो देखिएको छ। कतिपय अन्तर्राष्ट्रिय जलवायु मोडेलहरूले त पश्चिम क्षेत्रमा वर्षा 200 मिलिमिटरसम्म कम हुन सक्ने अनुमान गरेका छन्। तर विज्ञहरूको मुख्य चिन्ता वर्षाको कुल मात्र होइन, वर्षा पर्ने शैली हो। अहिलेको मौसमी प्रवृत्तिमा लामो समयसम्म पानी नपर्ने र त्यसपछि छोटो अवधिमा अत्याधिक वर्षा हुने क्रम बढिरहेको छ। यही कारणले कुल वर्षा कम भए पनि बाढी र पहिरोको जोखिम भने घट्दैन। इसी मोडका जलविद मनिष श्रेष्ठका अनुसार छोटो समयमा खस्ने तीव्र वर्षा नै अहिलेको सबैभन्दा ठूलो चिन्ता हो। उनका अनुसार मनसुन सुक्खा हुने संकेत देखिए पनि केही घण्टाको अत्याधिक वर्षाले गम्भीर विपद निम्त्याउन सक्छ। यसपालिको मनसुनलाई कमजोर बनाउने मुख्य कारण प्रशान्त महासागरमा विकसित भइरहेको एल निनो प्रवृत्तिलाई मानिएको छ। महासागरको तापक्रम औसतभन्दा माथि जाँदा दक्षिण एसियाली मनसुन कमजोर हुने गर्छ। अहिलेको अवस्थाले पनि त्यही संकेत गरिरहेको छ। यस वर्षको अर्को ठूलो चिन्ता तापक्रम हो। नेपालभर मनसुन अवधिमा औसतभन्दा बढी गर्मी रहने सम्भावना देखिएको छ। विशेष गरी पहाड र तराईमा तापक्रम सामान्यभन्दा माथि रहने सम्भावना 60 देखि 80% सम्म रहेको छ। केही पूर्वानुमानले औसत तापक्रम आधादेखि 1 डिग्री सेल्सियससम्म बढ्न सक्ने देखाएका छन्। गर्मी र कम वर्षाको संयुक्त प्रभावले पानीका स्रोतमा प्रत्यक्ष दबाव पर्ने देखिन्छ। हिमपातको स्थायित्व घट्दै जाँदा प्राकृतिक जल सञ्चित कमजोर बनेको छ। नदी, खोला, मुहान र भूजल पुनर्भरण प्रणालीमा त्यसको असर देखिन थालेको छ। यही प्रवृत्ति जारी रहे खानेपानी, सिँचाइ र ऊर्जा उत्पादनमा समेत दबाव बढ्ने जोखिम छ। विपद व्यवस्थापनका क्षेत्रमा काम गरिरहेका विज्ञहरू अब पुरानो सोच त्याग्नुपर्ने बताउँछन्। उनीहरूका अनुसार एउटा मात्र विपदको तयारी गरेर पुग्ने समय समाप्त भइसकेको छ। अब पूर्वानुमानमा आधारित अग्रिम कार्य, प्रभावमा आधारित चेतावनी प्रणाली र स्थानीय तहसम्म पुग्ने तयारी संयन्त्रलाई एकीकृत रूपमा अघि बढाउनु पर्ने आवश्यकता छ। नेपालमा वर्षभरिको करिब 80% वर्षा मनसुनकै 4 महिनामा पर्छ। त्यसैले मनसुनको सानो असन्तुलनले पनि ठूलो प्रभाव पार्छ। यसपालि पानी कम पर्न सक्छ, तर जोखिम कम हुनेछ भन्ने ग्यारेन्टी छैन। बरु सुक्खा मौसम, चर्को गर्मी र एक्कासी खस्ने भारी वर्षाको त्रिकोणीय दबावले यो मनसुनलाई पछिल्लो वर्षहरूमध्ये सबैभन्दा जटिल र संवेदनशील बनाउन सक्ने संकेत देखिएको छ। अहिलेको सबैभन्दा ठूलो आवश्यकता आकाश हेरेर मनसुनको अनुमान गर्ने होइन, जोखिम हेरेर तयारी गर्ने हो।
काठमाडौँ उपत्यकाको चक्रपथ अन्तर्गत बल्खु, सानेपा र महालक्ष्मी स्थानमा निर्माणाधीन 3 आकाशी पुल ठेक्का सम्झौता भएको झण्डै एक दशक बित्न लाग्दा पनि सम्पन्न हुन सकेका छैनन्। 8 पटक म्याद थपिसक्दा पनि करिब 70% मात्रै काम सम्पन्न भएको छ भने सम्बन्धित निकाय 9औं पटक म्याद थप्ने तयारी छ। पुल निर्माणमा भएको ढिलाइका कारण दैनिक हजारौं पैदल यात्री जोखिम मोलेर सडक पार गर्न बाध्य भएका छन्। गोरख रावतको रिपोर्ट।
काठमाडौँ उपत्यकाको चक्रपथ अन्तर्गत बल्खु, सानेपा र महालक्ष्मी स्थानमा निर्माणाधीन आकाशे पुल एक दशक भित्र लाग्दा पनि सम्पन्न हुन सकेका छैनन्। 2074 सालमै ठेक्का सम्झौता भएर निर्माण सुरु भएका यी पुलहरूको म्याद हालसम्म 8 पटक थपिसकेको छ। सम्बन्धित निकायले 9औं पटक म्याद थप्ने तयारी गरिरहेको छ। अहिलेसम्म तीनवटै पुलको भौतिक प्रगति करिब 70% मात्र छ। बल्खु, सानेपा र महालक्ष्मी स्थानमा पुलका मुख्य खम्बा र र्याम्प निर्माण गरिए पनि रेलिङ जडान, संरचनागत फिनिसिङ तथा अन्य प्राविधिक काम अझै बाँकी छन्। निर्माणाधीन अवस्थामै वर्षौं बित्दा स्थानीय बासिन्दा र पैदल यात्रुहरू निराश बनेका छन्। यी क्षेत्रहरू चक्रपथका सबैभन्दा व्यस्त खण्डमध्ये पर्छन्। दैनिक हजारौं मानिस आवाजावत गर्ने यी स्थानमा आकाशीय पुल निर्माण सम्पन्न नहुँदा यात्रुहरू ज्यान जोखिममा राखेर सडक पार गर्न बाध्य छन्।
हामीलाई पनि आवत जावत गर्न यताबाट पारी, पारीबाट यता आउनलाई धेरै कुर्नुपर्ने समस्या थियो र चाहिँ एक्सिडेन्टहरू बहुतै हुन्थ्यो। यहाँ चाहिँ धेरै जोखिम मोल्नु पर्थ्यो, जोखिम बेहोर्नु पर्थ्यो र चाहिँ अहिले जो जुन अवधारणा छ यो चाहिँ तत्कालीन चाँडै नै पुरा होस् भन्ने चाहिँ अपेक्षा छ यहाँको स्थानीय बासिन्दाको। र यो पुल बन्दाखेरि चाहिँ धेरै सहज छ, अहिले धेरै सहज हुन्छ भन्ने आशा पनि छ र चाहिँ पहिला जति पीडा भोग्नु परेको थियो अब यो पुल बनिसकेपछि सायद त्यति पीडा भोग्नु पर्दैन होला भन्ने चाहिँ यहाँको स्थानीय जनताको अपेक्षा छ।
चक्रपथ सुधार योजना अन्तर्गत निर्माण भइरहेका यी पुलहरूको मुख्य संरचना निर्माण सम्पन्न भइसकेको छ। योजनाका अधिकारीहरूका अनुसार रेलिङ लगायत आवश्यक सामग्री निर्माण स्थलमा नभई कारखानामै तयार भइरहेका छन्। निर्माण सामग्री जडानको अन्तिम चरणमा पुगेको भन्दै असार महिनाभित्र सम्पूर्ण काम सम्पन्न गर्ने लक्ष्य राखिएको छ।
लागे पनि तत्कालीन अवस्थामा यसको रिडिजाइन गर्नुपर्ने भएकोले 3-4 वर्ष लाग्यो रिडिजाइन हुनलाई, त्यो भएर टाइम बढी लागेको जस्तो देखिन्छ। त्यसपछि यसको लगत्तै कामहरू सुरु भएको छ। अहिले लगभग लगभग 70% भन्दा बढी कामहरू प्रगति भइसकेका छन्। अब फिनिसिङको काम मात्रै बाँकी छ कि मूल कामहरू जति हुनुपर्ने सबै भइसकेका छन्, फिनिसिङको कामहरू भइरहेछन्। फिनिसिङको कामहरू हेर्दाखेरि तपाईँहरूले फिल्ड घुम्दाखेरि काम त्यति गरेको जस्तो देखिँदैन। यसको किन भयो भने यो अब स्टिल वर्क काम छ, फ्रेमवर्कहरू काम छ, जुन कि यहाँ फिल्डमा गर्ने काम होइन, त्यो कारखानामा बन्ने चिज हो। कारखानामा धमाधम कामहरू भइरहेको छ र ल्याउँदै कारखानाबाट ल्याउँदै त्यहाँ जोड्दै ल्याउँदै जोड्दै गरेको तपाईँहरू देख्नुभएको होला। आज पनि वेल्डिङ गरिरहेको छ। अब त्यहीँ बनाएर वेल्डिङ गर्ने होइन, त्यो कारखानामा बन्ने हो। त्यो भएर अब यो चाँडै सम्पन्न हुन्छ भन्ने विश्वास राखौँ।
काठमाडौँ चक्रपथ सुधार योजनाका सूचना अधिकारी रामबिहारी चौधरीका अनुसार बल्खुको आकाशे पुल निर्माणका लागि 2074 भदौ 29 गते महर्जन पूर्णचण्डी निर्माण कम्पनीसँग सम्झौता गरिएको थियो। 4,06,78,000 रुपैयाँ लागत रहेको उक्त पुल 2075 मङ्सिरमै सम्पन्न हुनुपर्ने थियो, तर आठौं पटकसम्म म्याद थप्दा पनि निर्माण सम्पन्न हुन सकेको छैन। त्यसैगरी महालक्ष्मी स्थानको आकाशे पुल निर्माणका लागि 2074 असार 28 गते महर्जन पूर्णचण्डी ड्रामा निर्माण कम्पनीसँग 4 करोड 32 लाख रुपैयाँभन्दा बढी लागतमा सम्झौता भएको थियो। प्रारम्भिक सम्झौता अनुसार 2075 असोजभित्र सम्पन्न हुनुपर्ने यो पुल पनि हालसम्म निर्माणाधीन अवस्थामै छ। सानेपाको आकाशे पुल निर्माणका लागि पनि सोही मितिमा महर्जन पूर्णचण्डी सप्तम निर्माण कम्पनीसँग सम्झौता भएको थियो। 4 करोड 19 लाख रुपैयाँभन्दा बढी लागत रहेको यो परियोजनाको म्याद समेत पटक पटक थपिएर 2082 चैत मसान्तसम्म पुगेको थियो, तर तर त्यो अवधि समाप्त भएको महिनौ बितिसक्दा पनि निर्माण पूरा हुन सकेको छैन। तीनवटै पुल निर्माणका लागि ठेकेदार कम्पनीहरूले साइट मोबिलाइजेसन शीर्षकमा कुल लागतको 20% रकम पहिले नै भुक्तानी स्वरूप प्राप्त गरिसकेको छ। तर निर्माणको गति भने अपेक्षा अनुसार अघि बढ्न सकेको छैन। यसअघि भने चीन सरकारको सहयोगमा कोटेश्वर, ग्वारको सातदोबाटो र बागडोलमा निर्माण गरिएका आकाशीय पुल समयमै सम्पन्न भई नेपाल सरकारलाई हस्तान्तरण भइसकेका छन्। चीनकै सहयोगमा विस्तार गरिएको कोटेश्वर कलङ्की सडक खण्ड पनि 2075 सालमै नेपाललाई हस्तान्तरण गरिएको थियो। आम नागरिकले सुरक्षित र सहज रूपमा चक्रपथ वारपार गर्न सकुन् भन्ने उद्देश्यसहित प्रत्येक 1 किलोमिटरको दूरीमा आकाशीय पुल निर्माण गर्ने अवधारणा अघि सारिएको थियो। सडक विभागले बढ्दो सवारी चाप र पैदल यात्रुको सुरक्षालाई ध्यानमा राखेर थप स्थानमा पनि यस्ता पुल निर्माण योजना अघि बढाएको हो। पूर्वाधार क्षेत्रका जानकारहरू भने निर्माणमा भएको चरम ढिलाइको मुख्य कारण कमजोर सरकारी अनुगमन, ठेकेदारको गैरजिम्मेवारी कार्यशैली तथा राजनीतिक पहुँचको आडमा म्याद थप्ने प्रवृत्ति रहेको बताउँछन्। उनीहरूका अनुसार यस्ता परियोजनामा हुने ढिलाइले केवल विकास निर्माणलाई मात्र पछाडि धकेल्दैन, राज्यलाई वर्षेनी अर्बौं रुपैयाँ अतिरिक्त आर्थिक भार समेत थप्ने गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा गोरख रावत, काठमाडौँ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि हेलिकप्टर खसालेको बदलामा अमेरिकाद्वारा इरानमाथि आक्रमण, जवाफमा इरानले पनि गर्यो बहराइन, कुवेत र जोर्डनमा रहेका अमेरिकी सैन्य अखडामा आक्रमण। र नेपाली महिला क्रिकेट टोली एसिया कपबाट बाहिरियो। क्वार्टर फाइनल खेलमा नेपाल थाइल्यान्डसँग 56 रनले पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। इरानले अमेरिकी हेलिकप्टर खसालेको बदलामा अमेरिकाले इरानमा सैन्य आक्रमण गरेको छ। अमेरिकाले इरानी रक्षा तथा रडार प्रणालीलाई लक्षित गर्दै फारसी खाडी आसपासका क्षेत्रमा आक्रमण गरेको पुष्टि गरेको हो। अमेरिकी केन्द्रीय कमान्डर सेन्टकमका अनुसार बुधबार बिहानदेखि हेलिकप्टर खसालिएको घटनाको प्रतिक्रिया स्वरूप इरानमाथि आक्रमण सुरु गरिएको हो। खसालिएको अमेरिकी एपाचे हेलिकप्टरमा दुई चालक दलका सदस्यलाई अमेरिकी समुद्री ड्रोन मार्फत उद्धार गरिएको थियो। उद्धार अभियानमा समुद्र ड्रोन प्रयोग भएको अमेरिकी सेनाले पुष्टि गरेको छ। अमेरिकी अधिकारीहरूका अनुसार आक्रमण इरानी ड्रोनबाट गरिएको थियो, तर उक्त ड्रोनले हेलिकप्टरलाई नियोजित रूपमा निशाना बनाएको थियो वा थिएन भन्ने स्पष्ट भइसकेको छैन। इरानी सञ्चार माध्यमहरूले घटनाको स्वीकारोक्ति जनाउने संकेत गरे पनि इरानले हेलिकप्टर खसालेको जिम्मेवारी नलिएको इरानी समाचार संस्थाले जनाएको छ। यता इरानले बहराइन, कुवेत र जोर्डनमा रहेका अमेरिकी सैन्य बेसहरूमा आक्रमण गरेको छ। हर्मुज जलमार्गका इरानी बन्दरगाह र टापुहरूमा अमेरिकाले गरेको हमलाको जवाफमा प्रत्याक्रमण गरिएको इरानको इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्स IRGC दावी गरेको छ। यसमा अमेरिकी पाँचौं कुवेतको अली अल समेल एयरबेस, जोर्डनको अजराक स्थित एयरबेस लगायत पर्छन्। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। सामसङ नेपालले विश्वकप सिजनका लागि आफ्ना टिभी लाइन अपमा विशेष अफर घोषणा गरेको छ। यसले घरभित्रै स्टेडियम जस्तै अनुभव दिन मद्दत गर्ने कम्पनीले जनाएको छ। यो अफर 2026 जुलाई 19 सम्म मान्य हुनेछ। यो अफर अन्तर्गत छनौट गरिएको सामसङ टिभी मोडेलहरूमा 25% सम्म क्यासब्याक उपलब्ध छ। यसले विश्वकपको अवसरमा अझ ठूलो अझ स्पष्ट स्क्रिनमा अपग्रेड गर्ने राम्रो मौका प्रदान गर्ने उल्लेख छ। उत्कृष्ट इमर्सिभ अनुभवको लागि 75 इन्च वा 85 इन्चको टिभी मोडेल खरिद गर्ने ग्राहकहरूले मात्र 9,999मा 49,990 मूल्यको साउन्ड बार पनि प्राप्त गर्न सक्नेछ। यसले स्क्रिनमा कार्यसँग मेल खाने शक्तिशाली इमर्सिभ अडियो थप्ने कम्पनीले जनाएको छ। विश्वकप सिजनमा खेल मात्र होइन, थप मनोरञ्जन पनि सजिलै प्रदान गर्नका लागि सामसङले निशुल्क वर्ल्ड कप लाइभ सब्सक्रिप्सनसँगै 12 महिनासम्मको निशुल्क नेट टिभी प्याकेज पनि दिएको छ। 12 महिनासम्मको निशुल्क नेट टिभी प्याकेज उपलब्ध हुनेछ भने एफएचडी एचडी मोडेलमा 6 महिनासम्मको निशुल्क नेट टिभी प्याकेज उपलब्ध हुनेछ, जसले ग्राहकलाई कम झन्झटमा बढी मूल्यसहित लाइभ खेल र मनोरञ्जन प्राप्त गर्न सकिने जनाइएको छ। साथै हुलास फिनसर्भ हायर पर्चेज लिमिटेडद्वारा सञ्चालित सामसङ इन्स्टा फाइनान्स सेवा मार्फत ग्राहकहरूले 12 महिना वा 24 महिनाको EMI योजना टिभी खरिद गर्न सक्नेछन्। नयाँ सामसङ टिभीमा अपग्रेड गर्न चाहने ग्राहकहरूले आको स्टोर मार्फत वा नेपालभरका अधिकृत सामसङ रिटेल स्टोरहरूबाट सिधै पुराना उपकरणहरू एक्सचेन्ज गर्न सक्ने कम्पनीले जनाएको छ। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। नेपाली महिला क्रिकेट टोली एसिया कपका लागि छनौट हुन असफल भएको छ। मलेसियामा जारी एसिसी महिला प्रिमियर कपको क्वार्टर फाइनलमा थाइल्यान्डसँग पराजित भएसँगै नेपाल प्रतियोगिताबाट बाहिरिएको हो। नेपाल 56 रनले पराजित भएको हो। थाइल्यान्डले दिएको 131 रनको लक्ष्य पछ्याउने क्रममा नेपालले 20 ओभरमा 7 विकेट गुमाउँदै केवल 74 रन मात्र बनाउन सक्यो। नेपालका लागि रुबिना छेत्रीले सर्वाधिक 20 रनको अभिजित इनिङ खेलिन्। सोनी पाखरिनले 15, सीता राणा मगरले 12 र सम्झना खड्काले 11 रन जोडे पनि टोलीलाई जितसम्म पुर्याउन सकेनन्। थाइल्यान्डका बलर थेपात्वा पुथावङले उत्कृष्ट प्रदर्शन गर्दै 2 विकेट लिए भने अन्य बलरहरूले पनि नेपालको ब्याटिङलाई दबावमा राखे। त्यसअघि थाइल्यान्डले 20 ओभरमा 4 विकेट गुमाएर 130 रन बनाएको थियो। नेपालका लागि कविता कुवर, रिया शर्मा र रुबिना छेत्रीले एक एक विकेट लिएका थिए। नेपाली महिला टोली पछिल्ला केही प्रतियोगितामा लगातार असफल हुँदै आएको छ। केही दिनअघि मात्रै एसियन गेम्स छनौटमा पनि नेपाल निर्णायक खेलमा चीनसँग पराजित भएको थियो। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। हट्यो संसदको अवरोध, प्रधानमन्त्रीको अभिव्यक्ति क्रस बोर्डर अकुपेसनसँग सम्बन्धित रहेको परराष्ट्र मन्त्री खनालको प्रष्टीकरण, खेती र बसोबासको अवस्थालाई इङ्गित गर्न खोजेको भनाई। प्रधानमन्त्रीको अभिव्यक्ति गैर जिम्मेवार रहेको प्रतिपक्षीको धारणा। प्रधानमन्त्रीको अभिव्यक्तिमा टेबल ठोक्ने सांसदमाथि कटाक्ष, लज्जास्पद दृश्य भएको टिप्पणी। करका विषयमा आफूमाथि संगठित रूपमा अफवाह फैल्याएको अर्थमन्त्री वाग्लेको भनाई, जनतालाई छर्न खोजिएको भ्रम धेरै दिन नटिक्ने दावी। हेलिकप्टर खसालेको बदलामा अमेरिकाद्वारा इरानमाथि आक्रमण, जवाफमा इरानले पनि गर्यो बहराइन, कुवेत र जोर्डनमा रहेका अमेरिकी सैन्य अखडामा आक्रमण। र नेपाली महिला क्रिकेट टोली एसिया कपबाट बाहिरियो। क्वार्टर फाइनल खेलमा नेपाल थाइल्यान्डसँग 56 रनले पराजित। हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ।
तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
सगरमाथा समाचारको साथ।